राजाको सम्पत्ति भनेको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे पनि जनतालाई सर्वसुलभ रूपमा पेट्रोलियम पदार्थ भने उपलब्ध गराउन सकेको छैन। यसै विषयलाई लिएर आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर पनि किन सर्वसुलभ रूपमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन नसकेको होला?
ग्यास पदार्थ पनि एकदम कम मात्रामा आउँछ, पेट्रोलहरू पनि कम मात्रामा, डिजल पनि कम मात्रामा आउँछ। जनतालाई हामीलाई दुःख दिइरहेको छ।
पेट्रोलियम प्रडक्ट भने हामी इन्डियाबाट मात्रै आउने हो, अरू ठाउँबाट आउने ठाउँ छैन र हाम्रो यहाँ के भन्छ कम्पिटिसन पनि छैन। एउटाले के भन्छ एउटा मात्रै नेपाल आयल निगम मात्रै छ र उसले चाहिँ आफ्नो मनपर्दी चलिरहेको छ। त्यसैले नै सायद मेरो विचारमा के हुन्छ भने चाहिँ उनीहरूले त्यो पेट्रोलियम पदार्थमा अलिक घटाउन नसके जस्तो लाग्छ मलाई।
कमजोरी जस्तो लाग्छ, किनभने अब सरकार आफू आफूमा नै राम्रो मिलिरहेको छैन हैन। त्यस भएर अरू विदेशी कारणले पनि अब त्यही विशेष त आफ्नै कमजोरीले हो, देशभित्रको।
नेताहरूकै कमजोरी जस्तो लाग्छ, नेताहरूकै लापरवाहीले गर्दा यो भएको हो कि एक अब नेताहरूकै कमजोरी छ, अब जनताहरूले के भन्ने हैन। मलाई जहाँसम्म लाग्छ त्यही। अब अस्ति भाउ बढ्यो, अब फेरि पनि भाउ बढ्ने स्थिति जनाइरहेको छ हैन। त्यसो मलाई त्यही लाग्छ। हामी ट्याक्सीवालाहरूलाई एकदम गाह्रो भइरहेको छ।
सरकारको पनि त्यति ध्यान गएको देखिएन र सबै जनताहरूमा चाहिँ मार्का नै परेको देखियो।
पेट्रोलियमको निजीकरण गर्नेतर्फ यसले सोचेन कहिल्यै, अनि त्यहाँभित्रको कमिसनहरू ती सबै कुरो व्यवस्थापन गर्न नसकेपछि जनताको चाहना पुरा गर्न सकेका छैन र भारतले तिर्नुपर्ने रकम पनि नतिरेको भनेर गुनासो जनगुनासो सुनिएको छ। यी विविध कारणले गर्दाखेरि सरकारले जनतालाई पेट्रोलियम पदार्थ सप्लाई गर्न सकेका छैन र व्यापारीहरूले पनि त्यसलाई चाहिँ सरकारलाई सङ्कटमा पार्न लागि त्यस्तो आफूसँग भएको सामानहरू लुकाएर मार्केट क्राइसिस क्रिएट गरेका छन्। त्यो कारणले पनि सरकारलाई समस्या परेको हो त्यो गर्नलाई।